भोजपुरमा राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर सगरमाथा वृक्षारोपण महाअभियान सुरु गरिएको छ। अभियान अन्तर्गत पौवादुङमा 2 तिवारी भन्ज्याङदेखि च्याङ्ग्रेसम्म सडक किनारामा करिब 300 सौन्दर्य वनस्पति रोपिने र संरक्षणमा विशेष जोड दिइने भएको छ। एक रिपोर्ट। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर भोजपुरमा सगरमाथा वृक्षारोपण महाअभियान सुरु गरिएको छ। भोजपुरको पौवादुङमा गाउँपालिका 2 तिवारी भन्ज्याङ क्षेत्रको सडक आसपास सौन्दर्य वनस्पति रोपेर अभियान सुरु गरिएको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। थालनी कार्यक्रममा डिभिजन वन कार्यालय भोजपुरका प्रमुख खुद्रुस मियाले वातावरण संरक्षण, हरियाली प्रवर्धन तथा सडक सौन्दर्य अभिवृद्धिका लागि अभियान महत्वपूर्ण हुने बताउनुभयो। उहाँले वृक्षारोपणसँगै रोपिएका बिरुवाको संरक्षण, नियमित स्याहार, पानी व्यवस्थापन र घेराबारको व्यवस्था अपरिहार्य रहेको उल्लेख गर्नुभयो। असार 14 गतेबाट सुरु गरिएको यो अभियान साउन 15 गतेसम्म सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। यो अभियानमा इच्छुक स्थानीयको लागि कार्यालयले निशुल्क बिरुवा वितरण गर्ने प्रमुख मियाले बताउनुभयो।
आजको यो कार्यक्रमको मुख्य उद्देश्य यो बढ्दो कार्बन उत्सर्जनलाई शून्यमा पार्न। बढ्दो अहिले जुन क्लाइमेट चेन्जले गर्दा जुन यो कार्बन उत्सर्जन गर्दा क्लाइमेट चेन्ज भइरहेछ, त्यो शून्य पार्न उद्देश्यले नेपाल सरकारले 2082 3/8 गतेदेखि यो सगरमाथा वृक्षारोपण अभियान सुरु गत वर्षदेखि सुरु गरेको हो।
पौवादुङमा गाउँपालिका अध्यक्ष किरण राईले स्थानीय तह र वन कार्यालयको सहकार्यमा सञ्चालन गरिएको यस अभियानले वातावरणीय सन्तुलन कायम गर्नुका साथै क्षेत्रको सौन्दर्य बढाउन टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले रोपिएका बिरुवालाई संरक्षण गर्न स्थानीय बासिन्दा, उपभोक्ता समूह तथा सरोकारवाला सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो।
कार्यक्रम बढाएका छन्। त्यसो भएको हुनाले हाम्रो पनि यो जुन बिरुवा रोप्छौँ यो सानो छ, बच्चा जस्तो छ, यसलाई हुर्काउने दायित्व र जिम्मेवारी चाहिँ हाम्रो हो। र वन कार्यालयलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूसँग बजेट हुन्छ भने अब चाहिँ बिरुवा 100वटा रोपिन्छ भने त्यो 100वटा बिरुवालाई बचाउनको निमित्त ल 8-10% मर्छ होला, खेर जान्छ होला, तर 90% बचाउनको निमित्त चाहिँ अब मल र जलको आवश्यकता पर्छ, बारको आवश्यकता पर्छ। त्यसो भएको हुनाले बरु थोरै बिरुवा रोपौँ, त्यसलाई मल जलको व्यवस्थापन गरेर त्यसलाई चाहिँ जसरी पनि हुर्काउँ, दिगो बनाऊँ। त्यसो भएको हुनाले म चाहिँ यो अनुरोध गर्दछु कि हामीले यो रोपेको बिरुवा यहाँ त बजारको नजिक छ, यहाँ संरक्षण गर्न सकिन्छ, तर अब यहाँदेखि त हामीले यो बाटो हुँदै च्याङ्ग्रे, च्याङ्ग्रेदेखि बास्तिम माने डाँडासम्म र यसरी यता पनि स्यामशिलासम्म जोड्ने गरिकन योजना बनाएको छौँ। त्यो बिच बाटोमा अरूले स्याहार गरेन भने, संरक्षण गरेन भने हामी कार्यालय र पालिकाहरूको पनि दायित्व हुन्छ। त्यसको निमित्त हामीले चाहिँ बारको कुरा, मलको कुरा, पानीको कुरा व्यवस्थापन गर्नको निमित्त, केही बजेटको व्यवस्थापन गर्नको निमित्त म वन कार्यालयलाई अनुरोध गर्छु। त्यसको लागि हामी पनि साझेदारी गर्नुपर्छ भने पालिकाको तर्फबाट गर्छौँ।
यस अभियान अन्तर्गत तिवारी भन्ज्याङदेखि गाउँपालिकाको केन्द्र च्याङ्ग्रेसम्म सडक किनार क्षेत्रमा विभिन्न जातका करिब 300 सौन्दर्य वनस्पति अर्नामेन्टल प्लान्ट रोपिने डिभिजन वन कार्यालयका वन अधिकृत कपिलदेव अधिकारीले जानकारी दिनुभयो।
सुन्दर शान्त बनाउनको लागि चाहिँ हामी सामूहिक रूपमा चाहिँ यो वृक्षारोपण कार्यक्रममा यहाँ सम्पूर्ण उपस्थित भएका छौँ। र आजको यस वृक्षारोपण कार्यक्रममा हामीले यसरी अब विशेष सभाहरू गरेर गर्न सकिएन, किनभने हामीसँग यो बर्खाको समय, सबैको खेतीपातीको सिजन र कार्यालयको आर्थिक वर्षको व्यस्तताको कारणले गर्दा हामी छोटो समयमा यसरी एकत्रित भएर भेला भएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
उहाँका अनुसार रोपिएका बिरुवाको नियमित अनुगमन, संरक्षण र व्यवस्थापनका लागि आवश्यक योजना समेत बनाइएको छ। पौवादुङमा गाउँपालिका र डिभिजन वन कार्यालय भोजपुरको सहकार्यमा उक्त क्षेत्रमा वृक्षारोपण कार्यक्रम सञ्चालन भइरहेको छ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।